दुखी नहुनुहोस्, मनलाई कोमल होइन, एकदम कडा बनाउनु पर्छ। हिम्मत हार्नु हुँदैन, साहस गर्नुपर्छ।
जाउँ।
प्रकाश दाइ, यी दुईजना त जिउँदै रहेछन्, मरेका रहेनछन् त।
त्यही त भाइ, यिनीहरू कसरी बाँचे, म त छक्क परेँ। अब हामी हस्पिटल जानुपर्छ, म आमालाई फोन गर्छु।
हेलो बाबु, के भयो तँलाई?
आकाश र देवी आएर राकेश र मलाई कुटेर गए।
आकाश र देवीले अरे? अझै देवी मरेको छैन र?
कहाँ मर्नु, यहाँ आएर हामीलाई धुलो पिठो हुने गरी पिटे। अब हामी अस्पताल जान लागेको।
ल ल, हामी पनि अस्पताल नै आउँछौँ। दिदी, खास के भएको हो? हिँड न, अहिले सम्झाउने फुर्सद छैन के, बाटोमा कुरा गरौँ न।
आमा, ए आमा, देवी भाउजू र आकाश दाइले त त्यो कालिकाको परिवारसँग बदला लिएछन् नि।
हो र?
अँ, आमालाई पनि थर्काएछन् सम्पत्ति चाहियो भनेर। फेरि उता भाइसँग पनि झगडा गरेछन्।
ए, जे गरेछन् राम्रो गरेछन् छोरी। अब बल्ल आकाश र देवीको मनमा शान्ति मिल्ने भयो।
यति गरेपछि यिनीहरूलाई केही न केही झट्का लाग्छ, अनि घरमा हामीलाई कसैले पनि हेप्दैनन्। हजुरलाई पनि धेरै थकाइ लागेको होला, कतै गएर आराम गरेर बसौँ।
हाम्रो जाने ठाउँ नै कहाँ नै छ र देवी?
जाने ठाउँ जति पनि छ, किनभने हाम्रो मन सफा छ, हामी मेहनती छौँ, असल छौँ। पिर नगर्नुहोस्, हिँड्नुहोस् जाउँ।